मिस वर्ल्ड 2018 को फाइनल इभेन्ट नेपाली समय अनुसार आज डिसेम्बर 8 गते बेलुका 4:45 बजेबाट चीनको सान्यामा हुँदैछ। यस पटकको मिस वर्ल्ड संस्करणमा नेपालको प्रतिनिधित्व श्रृङ्खला खतिवडाले गरिरहेकी छिन्। उनले मिस वर्ल्डको ताज जितेर नेपालबाट पहिलो मिस वर्ल्ड बन्नेछिन् भन्ने सबैको आशा छ। यस भिडियोमा हामी तपाईलाई श्रृङ्खला खतिवडाको मिस वर्ल्ड फाइनलसम्मको यात्राबारे बताउनेछौँ। 23 वर्षकी श्रृङ्खला मकवानपुर जिल्लाको हेटौँडामा जन्मेकी हुन्। राजनीतिक पृष्ठभूमि भएको परिवारमा जन्मेकी उनले पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट आर्किटेक्चरमा स्नातक गरेकी छिन्। उनको बुवा विरोध खतिवडा नेपाल कम्युनिस्ट पार्टीका नेता हुन्, जो मकवानपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको सदस्य पनि हुन्। त्यस्तै उनकी आमा मुनु सिग्देल भने नेकपा मकवानपुर जिल्ला कमिटिको अध्यक्ष हुन् र प्रदेश सभाकी सदस्य पनि हुन्। हाल दुवैजना छोरीलाई मिस वर्ल्ड फाइनलमा समर्थन गर्नको लागि चीनमा छन्। 5 फिट 7 इन्च उचाइ भएकी श्रृङ्खलाले मिस नेपाल 2018 मा सहभागी भएपछि आफ्नो जीवनले नयाँ मोड लिएको बताएकी छिन्। 25 प्रतियोगी मध्ये मिस नेपालको फाइनलमा प्रमुख निर्णायकले सोधेको समृद्ध नेपाल सुखी नेपाली हुनका लागि तीनवटा काम के गर्नु पर्ला भन्ने प्रश्नको उत्कृष्ट जवाब दिँदै उनले मिस नेपालको ताज जितेकी थिइन्। मिस वर्ल्ड 2018 मा भने श्रृङ्खलाको सुरुवात उल्लेखनीय रहन सकेन। नोभेम्बर 20 मा भएको टप मोडल प्रतिस्पर्धामा उनले लगाएको गाउनले धोका दिएपछि अपेक्षाकृत प्रदर्शन गर्न सकिनन्। त्यसका बावजुद पनि श्रृङ्खला टप मोडेल प्रतिस्पर्धाको टप 32 मा पर्न सफल भइन्। त्यसैगरी हेड टु हेड च्यालेन्जका लागि श्रृङ्खला अन्य 5 देशका सुन्दरीहरूसित ग्रुप 13 मा परेकी थिइन्। अनलाइन भोटिङको आधारमा निर्णय हुने सो प्रतिस्पर्धामा श्रृङ्खला अत्यधिक मत प्राप्त गरेर सहजै दोस्रो राउन्डमा पुगिन्। तर दोस्रो राउन्डमा सिंगापुरकी सुन्दरीसँग प्रतिस्पर्धा गरेकी उनले निर्णायक मण्डलका तीनवटै सदस्यको मत प्राप्त गर्न सकिनन्। प्रतिस्पर्धापछि एक भिडियोद्वारा आफ्ना फ्यानहरूलाई सन्देश दिँदै उनले हेड टु हेड च्यालेन्जमा आफ्नो भन्दा सिंगापुरकी सुन्दरीको प्रदर्शन धेरै राम्रो भएको र आफूले भने अपेक्षाकृत प्रदर्शन गर्न नसकेको स्वीकारिन्। उनले समयको पाबन्दीबारे आफू आवश्यकता भन्दा बढी नै सचेत भएकाले पनि गल्ती हुन सकेको अनुमान गरिन्। हेड टु हेड च्यालेन्जको माध्यमद्वारा टप 30 मा प्रवेश गर्न असफल भए पनि उनले त्यसपछि फास्ट ट्र्याक इभेन्ट्सका दुईवटा विधामा निकै ठूलो विजय हासिल गरिन्। मिस मल्टिमिडिया र ब्युटी विथ अ पर्पोज जस्ता महत्त्वपूर्ण प्रतिस्पर्धाको उपाधि जितेपछि उनलाई मिस वर्ल्ड फाइनलको टप 30 को ढोका खुल्यो। उनलाई टप 30 मा प्रवेश गर्नका लागि भने फास्ट ट्र्याक इभेन्ट्सका कुनै एउटा विधा जिते काफी हुन्थ्यो, तर दुवै विधा जितेर उनले आफूलाई उत्कृष्ट साबित गरिन्। मिस वर्ल्ड 2018 को विजेता टप 30 मा पुगेका सुन्दरीहरूबाट छानिनेछ। अहिलेसम्म 17 जना सुन्दरीहरू हेड टु हेड च्यालेन्ज र फास्ट ट्र्याक इभेन्ट्सका माध्यमद्वारा टप 30 मा प्रवेश गरेका छन् भने बाँकी स्थानका लागि निर्णायकहरूले सुन्दरीहरूको छनौट गर्नेछन्। मिस वर्ल्ड 2018 को मुख्य कार्यक्रम डिसेम्बर 8 का दिन नेपाली समय अनुसार बेलुका 4:45 देखि सुरु हुनेछ। कार्यक्रम अवधि करिब 3 घण्टाको हुने मिस वर्ल्ड आयोजकले जनाएको छ। नेपालमा कार्यक्रमको प्रत्यक्ष प्रसारण मिस वर्ल्डको अफिसियल युट्युब च्यानल, भारतीय च्यानल रोमेडी now र चीनको सीसीटीभीमा हेर्न सकिनेछ। त्यसैगरी मिस वर्ल्ड फाइनलमा अनलाइन भोटिङद्वारा निर्णय हुने अर्को विधा पिपुल्स चोइस अवार्डको विजेताको पनि घोषणा हुनेछ। यसमा मिस वर्ल्डको अफिसियल साइट www.missworld.com, Mobistar app र मोडेल पावर लाइभद्वारा भोटिङ गर्न सकिनेछ। मिस वर्ल्ड फाइनलको अर्को मुख्य इभेन्ट निर्णायक मण्डलले सोध्ने प्रश्नहरूको सेगमेन्ट हो। यस सेगमेन्टमा निर्णायकले फाइनल राउन्डका प्रत्येक सुन्दरीलाई कुनै एउटा विषयमा केन्द्रित रहेर प्रश्न सोध्ने गर्छन्। टप 30 मा पुगेका सुन्दरीहरूबाट टप 15 र टप 5 का लागि छानिएपछि अन्त्यमा एकजना सुन्दरीले मिस वर्ल्ड 2017 मानुषी चिल्लरको हातबाट मिस वर्ल्डको ताज पहिरिनेछिन्। मिस वर्ल्ड फाइनलको नतिजा आउने समय नजिकिँदैछ। अब केही बेरमा नै एक भाग्यशाली सुन्दरीले मिस वर्ल्डको निलो ताज पहिरिनेछिन्। कामना गरौं कि सो अवसर नेपालकी श्रृङ्खला खतिवडाले नै पाउनेछिन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।